हर्बोबाट निस्केका व्यक्तिहरूले अहिले एक दर्जन कम्पनी खोल्नु भएको छ। उहाँहरू आफै सञ्चालक भएर यस्तै जडीबुटीको काममा काम गरिरहनु भएको छ, एक दर्जनभन्दा बढी। जो आफै सक्षम हुनुभयो त्यो त राम्रो कुरा हो, किन हामीले त काम सिकाउनु न हो मान्छेलाई, हामीले ठेक्का लिने होइन। काम सिकाएर जो हुनुभएको छ त्यहाँ पनि म खुसी छु, किनभने उहाँहरू आफै सक्षम हुनुभयो। हिजो हामीसँग 5,000, 10,000, 20,000 मागेर घर चलाउने मान्छे आजै इन्भेस्टर भएर हजारौँ मान्छेलाई काम दिएर होइन, उहाँहरू आफै सञ्चालक भएर हिँड्नु त मेरो लागि गर्वको कुरा हो, किनभने मेरो आइडियोलोजी त सफल भयो नि, सिद्धान्त त सफल भयो नि। म नुन पनि नखाने, चिनी पनि नखाने, एक छाक खाने, अनिखेर के अरे कम्पनीको नेतृत्व गर्ने, अनि मैले सिग्नेचर गरेर कमिसन दिने, उहाँले लगेर जाँड खाने, रक्सी खाने, अर्का छोरी चेली हेर्दै हिँड्ने भएपछि मैले सहन्छु त। तर बेविचार त गर्नु भएन नि, जाँड रक्सी माछा मासु कुलतमा त लाग्नु भएन नि, होइन।
तर उहाँको लागि पनि त राम्रो होला।
विलासी कहाँबाट राम्रो हुन्छ? विलासी कुराहरू राम्रो भन्ने भने त मैले किन आश्रम खोल्नु पर्यो त? मैले यो आदर्शको कुरा किन गर्नु पर्यो त? जे गरे नि भइगयो नि। भनेको तमोगुणलाई बढाउनलाई त, समाजमा तमोगुणी बढाउनलाई, ठगहरू बढाउनलाई त अर्गनाइजेसन चलाएको होइन नि। मेरो नेतृत्वमा बसेर मैलाई ठग्नेले अब आम मान्छेलाई कति ठग्छ? जो जो साथीहरूलाई छोडेँ उहाँहरूले अगाडि लान सक्नु भएको छैन। अब भोलि उहाँहरूले क्षमा मागेर हामीलेबाट गल्ती भयो, यो अभियान चाहिँ हामीबाट चल्दो रहन्छ, तपाईँले पनि चलाउनुहोस् भन्नुभयो भने मैले कुनै न कुनै रूपमा फेरि एउटा डिपार्ट बनाएर चलाइदिन सक्छु। मेरो लागि कुनै कुरो असम्भव भन्ने छैन। र यो त कस्तो भने देश विदेशी कर्पोरेट हाउसहरूले नियन्त्रण गरेर राखेको ब्युरोक्रेसी, नियन्त्रण गरेर राखेको पोलिटिकल पार्टीहरू, उनीहरू त विदेशी कम्पनीको फाइदा हुने गरी मात्र सोध्छन्, उनीहरूले त्यो दिएका छैनन्। र फेरि एउटा नेटवर्क पद्धति नै चाहिन्छ भन्ने छैन। हामीले अभियान चलाउँदाखेरि त नेटवर्क कम्पनी त सयौँ थिए नि, भोलिको दिनमा नि हुँदैनन् नि। किनभने हर्बो नेटवर्क भएर त्यस्तो भयो कि पुष्पराज पुरुष भएर त्यस्तो भएको भन्ने कुरो पनि त भोलिको दिनमा त समीक्षा हुन्छ नि त। अरूले पनि त कम्पनीहरू चलाउँछन् नि, सबैका कम्पनी हिट हुँदैनन् नि। भनेको त्यो पद्धतिले केही गर्दैन। आज पनि मसँग यति धेरै आइडियाहरू छ कि मैले चाहेँ भने त्यो हर्बोको भन्दा ठुलो व्यापार अर्कै टेक्निक अपनाएर पनि गर्न सकिन्छ। पब्लिकले तिरेको पैसाको धेरै प्रतिशत चाहिँ विज्ञापन र धेरै प्रतिशत चाहिँ म्यानेजमेन्ट, अझ गुन्डा पुलिस नेता पाल्नलाई खर्च गर्ने जुन गिरोह छ नि, एउटा अर्थतन्त्रभित्र पनि एउटा माफियाको गिरोह छ नेपालमा, जसलाई कुनै पनि अर्को नेटवर्कबाट आएको कुनै पनि कुरो स्वीकार्य छैन।
हजुर।
भनेको यो नेपालमा सिओ आए पनि उनीहरू मार्फतै आउनुपर्छ, यहाँबाट सिओ बाहिर जान्छ भने उनीहरू मार्फतै जानुपर्छ। नेपालको मिडियालाई थाहा छ, त्यो भन्नै सक्दैन, किनभने उनीहरूकै विज्ञापनले मिडिया टिकेको छ, मिडियाले सत्य कुरो बोल्न सक्दैन। अब नेताहरूले बोल्ने कुरै भएन, किनभने तिनै कम्पनीहरूको विज्ञापनबाट आफ्नो पार्टी सङ्गठन चलेको छ। अब ब्युरोक्रेसी बोलेर के अर्थ, बेला बेलामा तलबभन्दा बढी खर्च उनीहरूले दिन्छन्, धेरै न्यु खोज्यो भने सर गएर कहाँ पुर्याइदिनु, जागिर खाइदिनु, बिरुवा तैँचुप मैचुप हो। अनि त्यो गलत चरित्रको बिचमा म एउटा विद्रोही चाहिँ कम्पनी चलाउने स्वार्थको लागि होइन, नेपाली मान्छे कस्तो हुनुपर्छ भनेर बोल्थेँ क्या, साक्षी छन् मेरो सो सिडी भने त्यतिखेर निस्किएको छ, ती कुराहरू बोल्थेँ।
हजुर। हजुर। हजुर।
त्यो कुराले एउटा जागरण ल्याएको थियो र म जुन जिल्लामा गएँ 10,000 20,000 मान्छेले मलाई सम्बोधन गर्ने, भेट्न आउने, बोलाउने, आमसभा जस्तो कार्यक्रम आउने भइसकेको थियो। हामी चलिरहेको भए म अहिले नाम लिन्न, केही ठुला विदेशी जडीबुटीमा नेपालमा दलाली गर्ने ग्रुपहरू छन्, उनीहरूको आज अफिस बन्द भइसकेका हुन्थ्यो र उनीहरू नेपाल छोडिसकेका हुन्थे। कालान्तरमा हामीले मुद्दा जित्दै गयौँ, सबैतिरबाट सफाइ पाउँदै गयौँ। हामीले त्यसलाई, किन मलाई त के थाहा थियो भने हामी एउटा यस्तो उसमा छौँ, टार्गेटमा छौँ, किन मैले कम्पनी खोलेको लगभग 2-3 वर्षमै मण्डला भन्ने एउटा पार्टी प्यालेसमा कार्यक्रम भएको थियो, मैले त्यहाँ भनिदिएको थिएँ, त्यसको र सिडी हेऱ्यो भने आज पनि प्रमाण छ। फलानु जस्तै मिडिया भने नामै तोकेर फलानु जस्तै मिडियाले हामीलाई प्रहार गर्छन्, फलाना फलानाले हामीलाई आरोप लाउँछन्, हामीलाई कुनै पनि देल समस्यामा पार्छन्, त्यो समस्या फेस गर्नुपर्छ, भोग्नुपर्छ, लड्नुपर्छ, जित्नुपर्छ, हिँड्नुपर्छ, लिडरहरू डराउनु हुँदैन, हामी अहिलेदेखि तयारी गर्नुपर्छ भनेर मैले अब लगभग त्यो दुर्घटना हुनुभन्दा 5 वर्ष अगाडि भनिसकेको थिएँ। हाम्रो कम्पनीबाट निस्केर कम्पनी खोल्नेहरूलाई मैले कहिले बोलाएर तिमी नखोल भनिनँ कि, मैसँग मात्र काम गर भनिनँ कि, किनभने हरेक नेपालीले जस्तो 1400-1500 जडीबुटी चाहिँ नेपालको मेडिसिनल भ्यालु भएको जडीबुटी छ कि, हरेक नेपालीले अरबको ट्रान्जेक्सन गर्यो भने पनि नेपालको जडीबुटी चाहिँ विश्व बजारमा बेचेर सकिँदैन, किनभने कतिपय देशमा चाहेर पनि यो उत्पादन हुँदैन कि, नेपालमा मात्र हुन्छ यो।
हजुर। हुँदैन। एकैछिन गुरु, अब यो
अनि अब यस किन अब 7,000 मेडिसिनल भ्यालु भएका जडीबुटीमध्ये 7,000 हामी नेपालमा उत्पादन गर्छौँ भन्दा पनि सक्ने भएको हुनाले हामी यो विदेशीका एमसिसी भनेर पैसा माग्ने, के अरे अनुदान माग्ने, ऋण माग्ने, त्यो घिनलाग्दो भने माग्नेहरूको देश, नेता पनि माग्ने, गुरु पनि माग्ने, कलाकार पनि माग्ने, जनता पनि माग्ने, अनि सबै माग्नेहरूको देश भएको छ नि। अभावमुक्त समाज बनाउनुपर्छ, माग्नेहरू मुक्त समाज बनाउनु हामी सक्छौँ, गरेर देखाउन सक्छौँ, बिना लगानी, कसैले लगानी नगर्दै पनि गर्न सक्छौँ। तर के हुन्छ भने विदेशी एजेन्टहरू नि हाम्रो विरुद्ध प्रयोग हुन्छन्। त्यो निरन्तर क्रान्तिको रूपमा अहिले धेरै कम्पनीहरू खोल्दै आएछन्, भोलिको दिनमा फेरि खोल्छन्। यो हाम्रो अभियानै हो, यो रोकेर रोकिँदैन। मलाई जेल हाल्दैमा, मलाई केस लाउँदैमा, मलाई अप्ठ्यारो पार्दैमा मैले तयार पारेका मान्छे सबैलाई त पार्न सक्दैन नि।
पारे।
ज्ञान मारेर मर्दैन क्या, त्यो ज्ञानले काम गरिरहेछ। अहिले हामीसँग हिजो घर चलाउन गाह्रो हो भन्ने मान्छे अहिले कम्पनीको सञ्चालक छ होइन।
हजुर।
जागिर छोड्नलाई मरिहत्ते 15-20 हजार रुपियाँ हामी दिन्छौँ यार, जागिर छोडा भनेर जबरजस्ती जागिर छोडाएको मान्छे अहिले कम्पनीको सञ्चालक छ। उद्यमशीलता विकास भएन होइन।
एकदम विकास हो।
अनि ग्रिन टी भन्नु न, नेपालमा ग्रिन टी चिनायो कसले? आज कुनै म्यानुफ्याक्चरिङ युनिटले भन्न सक्छ ग्रिन टी मैले चिनाएको भनेर? हर्बो बाहेक होइन। यो मैले दलाल पुँजीपतिहरूको झुन्ड कस्तो छ भने 75 जिल्लामा तपाईँले 10-10 लाखको स्टक राख्नु पऱ्यो भने 7.5 करोडको स्टक राख्नु पऱ्यो परेन, ओके।
एकदमै।
एउटा नेपाली गाउँबाट आएको म जस्तो केटो, न कसैको साथ छ, न नातागोताको, न बाबुबाजेको, न खानदानी व्यापारी, न सरकारले केही गरिदिएको, न कसैको केही ब्याकग्राउन्ड, गाउँबाट आएको एउटा काठमाडौँमा बेरोजगार ठिटो, अरूलाई रोजीरोटी पनि दिन्छु, नेपालको जडीबुटी विश्व बजार पनि पुऱ्याउँछु, मेरो आदर्शमा बाँच्छु, म स्वाभिमानी नागरिकको रगत हुँ, म यो भिखारी पाराले बाँच्दिनँ भनेर सोच्ने केटो 7.5 करोडको स्टक राख्ने भनेपछि त उत्पादन कति गर्ने होइन, केन्द्रमा स्टक कति राख्ने, 75 जिल्ला अफिस कसरी खोल्ने, समस्या परेन।
न पोलिटिकल ब्याकग्राउन्ड।
भनेपछि मैले ग्लोबल्ली के हेरेँ भने सहकारीलाई अनलाइनकरण गरे हो क्या त्यो। जस्तो ग्लोबल्ली के हेरेँ सिस्टमहरू भने डाइरेक्ट सेल्स भन्ने जुन पद्धति छ, एउटा व्यक्तिले व्यक्तिलाई बेच्नलाई त स्टक धेरै राख्नु परेन, अफिस ठुलो खोल्नु परेन, त्यो त अनलाइनै व्यापार हुने भयो।
हजुर।
मान्छे कम लगानीमा ठुलो मार्केट कसरी गर्न सकिन्छ भन्दा एउटा पद्धति विकास भएर रहेछ नेटवर्क इन्डस्ट्री भन्ने, त्यो इन्डस्ट्रीलाई अध्ययन गरियो र त्यो इन्डस्ट्रीलाई लागू गर्नुपर्छ भनेर सुरु गरियो। त्यो पनि राज्यलाई सोधेर गरियो, चारवटा मन्त्रालयको मिटिङ राखियो, त्यहाँबाट कन्ज्युमर एक्ट अन्तर्गत कन्ज्युमर फोरमलाई बोलाइयो, कन्ज्युमर फोरमलाईबाट निर्देशिका पास गरियो, निर्देशिका जारी गर्दा 25 लाख धरोटी राख्ने, ठग्ला हिन्ला वर्ला भनेर हर्बोको धरोटी अहिले पनि 25 लाख छ, वाणिज्य विभागले फिर्ता ल्याएन हामीले, 13-25 लाख पछि हिसाब गरौँला भनेर राखेको छ होइन।
ए।
अनि त्यो सबै थोक गरियो, सबै निर्देशिका बनाएर कानुन अनुसार सर्टिफिकेट लियो, एक नम्बरको सर्टिफिकेट लिएर सारा मान्छेलाई लिगली गरेर राजेन्द्र महतो त्यतिखेर मन्त्री हुनुहुन्थ्यो, हाम्रो कार्यक्रममा आएर बोलेको रेकर्ड छ। अहिलेको प्रधानमन्त्री केपी ओली पटक पटक आएर बोलेको, यी नेता सेता यी सबै प्रचण्डको कार्यालयमा सधैँ ग्रिन टी खान्थे होइन, उहाँको सचिवालयको सदस्य नै हाम्रो कम्पनीको लिडर हुनुहुन्थ्यो होइन।
हजुर हजुर।
हामीले बेचेको नेपाली कपडै के अरे हिसिला एमी ल्याएर अमेरिका गएको रेकर्ड छ। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि कोदाको हलुवा, नेपाली प्रोडक्टले बनेको कोदाको हलुवा उहाँले कोदा केक भनेर खानुहुन्थ्यो, फापरका किजा हामी बनाउँथ्यौँ। हामी त खाने लाउने हिँड्ने डुल्ने बस्ने नेपालीकरण गर्नुपर्छ, विश्व बजारमा हाम्रो कुरा जानुपर्छ, हामी नै संसारको के अरे अर्थतन्त्रमा, नेपालको अर्थतन्त्रमा टेवा पुऱ्याउनुपर्छ, यो देशलाई ऋणमुक्त बनाउनुपर्छ भन्ने अभियन्ता हो नि। एउटा गाउँबाट आएको व्यक्तिले मैले जसरी कामहरू गर्न पाएँ, काम गर्ने अपर्च्युनिटी पाएँ, गाडी घोडा यी 5 स्टार जीवन, देश विदेश दुनियाँदारी चाहिँ मान्छेको सोख हुन्छ नि, चाहे फिल्मका पर्दा होइन, चाहे मोडलिङ जेसुकै व्यापार बिजनेस होइन, अरबौँका अडिटमा सही गर्न पाइयो होइन। सबै कुराहरूबाट मैले के बुझेँ भने यो अन्तिम सत्य होइन, योभन्दा अर्को सत्य छ भन्ने बुझेँ। हामी राष्ट्रिय प्रोडक्ट चाहिँ विश्व बजारमा लाने त्यो हर्बो यति ठुलो विशुद्ध अभियान हो नि। हामी 100 वर्षपछि हुने काम अगाडि सोच्नाले हामी बदनाम भएको हो होइन। अमेरिकाले 50 वर्ष अगाडि सोचेको काम गरे हो मैले, त्यो हर्बोबाट गरेको पद्धति आज जुन कन्ट्रोभर्सी पनि भइरहेछ, यहाँ बोल्ने मान्छे कोही छैन, गतिलो त्यो इन्डस्ट्रीको वकालत गर्ने मान्छे छैन। म अहिले धार्मिक भावनाले मैले पनि खासै त्यस्तो वकालत गरिरहेको छैन। आजभन्दा 50-60 वर्ष अगाडि अमेरिकाले अवलम्बन गरेको पद्धति आजका पनि सांसद मन्त्रीले कुरो बुझ्दैनन्, हामी कति पछाडि छौँ भन्ने बुझ्नुहोस्। आज पनि अझ 20-25 वर्ष यिनीहरूले अझ त्यो इन्डस्ट्रीलाई संस्थागत गर्नेवाला छैनन्। 61 सालमा सुरु गरेको कुरो म 63बाट सङ्गत आश्रम खोलेर 64बाट म आश्रममै जीवन बिताइसकेँ। हर्बोको दुर्घटना भएको म आश्रम जीवन बिताएपछि म्यानेजमेन्ट त मैले आफ्नो पार्टनरहरूलाई जिम्मा लगाएँ। मलाई एउटा के थियो भने मैले त्यतिखेर सेयर छोड्न सक्थेँ, अर्को एउटा पार्टनरले सेयर बेच्नुहोस् म लिन्छु भन्नुभएको थियो। मैले सेयर किन बेचिनँ भने भगवान्को पछि लागेको मान्छे मागेर खानु हुँदैन, कमाएरै खानुपर्छ। अब मेरो कम्पनीबाटै कमाइ आइरहेछ भने मैले सेयर किन बेच्ने भनेर त्यो सेयर राखिराखेँ। जसले गर्दाखेरि के भने 68 सालमा गएर दुर्घटना भयो होइन। त्यो दुर्घटना पनि एकदम राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोहहरू मिलेर एउटा कर्पोरेट वार हुन्छ नि, जस्तो हामी जस्तो त्यतिखेर नेपालका मल्टिनेसनल कम्पनीको 10% व्यापार घटाइदिएका थियौँ जडीबुटीको क्षेत्रमा हामीले, 10% व्यापार क्या। हामी त्यही बेलादेखि अहिलेसम्म चलिरहेको भए अहिलेका यी बालवाला नेता सबैले यो भिडियो हेरेर सोचुन्, हामी चलिरहेको भए अहिले मल्टिनेसनल कम्पनीको एकाधिकार छ नि जडीबुटीमा, आज हामी सफाया बनाइदिन्थ्यौँ, नेपालमा काम गर्न नसक्ने बनाइदिन्थ्यौँ। आरोप लाग्ने भने के त, कि ठगीको कि बलात्कारको कि अब त्यस्तै हुन्छ नि, जे आरोप लाउँदाखेरि चाहिँ मान्छेले पत्याउँछन् जस्तो लाग्छ। किनभने कर्पोरेट वार भनेको त हेर्नुहोस् के हुन्छ भने उनीहरूको हातमा मिडिया पनि हुन्छ, उनीहरूको हातमा नेताहरू सबै हुन्छन्, किनभने चन्दा दिदी नेतालाई पालेका हुन्छन्, ब्युरोक्रेसीभित्र नि उनीहरूको ठुलो हस्तक्षेप हुन्छ। 70 वर्ष अगाडिदेखि एकाधिकार रूपमा नेपालको स्रोत साधन जस्तै यही भनौँ न 250 वर्ष भयो यो मुलुक बनेको, नेपालको जडीबुटी विश्व बजारमा लाने एउटा कम्पनी नआउनुको कारण के हो? नेता दोषी कि राजा दोषी कि व्यापारी दोषी, को दोषी? किन विदेशी कम्पनीले आएर नेपालको जडीबुटीको काम गर्नु पर्यो? त्यो एउटै मुद्दामा जोडेर लगाए होइन, त्यो सबै लगाएर त्योबाट हामीले सफाइ पनि पायौँ, जित्यौँ पनि, आज मुद्दा पनि जित्यो होइन, अदालतले न्याय गर्यो। हर्बो निरन्तर चलिरह भए के अहिले पतञ्जलि, डाबर, नेपाल लिभर लगाएका जुन कम्पनीहरू सुन्नुहुन्छ नि उहाँहरू बराबरै हामीले एउटा अन्तर्राष्ट्रिय सेक्टरमा नेपालको जडीबुटी लग्थ्यौँ, उहाँहरूकै जति सम्मानपूर्वक लान्थ्यौँ। त्यो हामीलाई ब्याक गरेर मलाई कति क्षति भयो, हाम्रो टिमलाई कति क्षति भयो भन्दा यो देशलाई ठुलो क्षति भएको छ होइन। कुनै व्यापारमा ठगी हुँदैन भने डाइरेक्ट सेलिङमा ठगी हुँदैन। त्यहाँ भनेको उपभोक्ताले ग्राहकलाई सिधै सामान बेच्ने होइन, अनि त्यो सामान चाहिँ उसले के गर्ने हो भने आफ्नो सन्तुष्टि चाहिँ सेयरिङ गरेर अर्कोलाई बेच्न लाउने। त्यो विज्ञापन जुन अहिले टेलिभिजनमा पत्रपत्रिकामा दिएको विज्ञापनको कमाइ हुन्छ नि, खर्च हुन्छ नि, त्यो खर्च चाहिँ कमिसन बापत ग्राहकलाई दिने हो। भनेको उपभोक्ताले पब्लिक पार्टनरसिप गरेर पब्लिकसँग मिलेर गर्ने काम भयो भने त्यो जस्तो पारदर्शी केही पनि हुँदैन। अर्को त्यहाँ एउटा विशेषता छ, अर्को विशेषता भनेको एउटै रेटमा, जस्तो अहिलेको उदाहरणलाई तपाईँले 5 स्टारमा जानु भने कोक छुट्टै रेट पर्छ, 200-300 तिर्नुपर्छ। एउटा पसलमा जानु भने 40-50 रुपियाँ पर्ला, सामान्य रेस्टुरेन्टमा 100-150 पर्ला। तर नेटवर्क इन्डस्ट्रीमा त्यस्तो हुँदैन। डाइरेक्ट सेलिङमा तपाईँ राजादेखि रैतीसम्म, मेचीदेखि महाकालीसम्म एउटै रेट हो। जब ठुल्ठुला व्यापारीहरूको व्यापार बिग्रिने भयो नि, 70 वर्षदेखिको अरबौँ लगानी गरेर बसेको संरचना चाहिँ हामीले 8 वर्षमा च्यालेन्ज गऱ्यौँ। तपाईँ सोच्नुहोस् न, 150 करोडको ट्रान्जेक्सन 8 वर्षमा गाउँठाउँबाट आएर सङ्गठित भएका 20-25 जना युवाहरूको झुन्डले कसरी गर्न सक्यो? नेपालको स्रोत साधनहरू प्रयोग गर्ने संस्कारको सुरुवात भएकै थिएन। आर्थिक क्रान्तिका कुरा हामीले त्यतिखेर गर्दाखेरि लगभग हाँस्थे मान्छेहरू। हामीले लाखौँ मान्छे सङ्गठित गऱ्यौँ र लाखौँ मान्छेमा उद्यमशीलताको बारेमा सिकायौँ। त्यो कुरो मल्टिनेसनल कम्पनीहरूलाई मन परेन र कर्पोरेट द्वन्द्व सुरु भयो र प्रायोजित रूपमा हामीलाई बदनाम गर्ने काम भयो। कानुनी रूपमा हामी एकदम राम्रो हुँदाहुँदै पनि आज म नेपालमा कुनै अर्थशास्त्र पढेको विज्ञ छ वा कुनै मिडियामै काम गर्ने अर्थविद पत्रकारहरू छन् वा कुनै त्यस्तो राष्ट्रवादी नेता छ भने म खुल्लम खुल्ला जहाँसुकै ठाउँमा बसेर हर्बोबारे वकालत गर्न सक्छु, बहस गर्न सक्छु। किनभने हामीलाई थाहा छ हामीले के गर्नु खोजेका थियौँ भन्ने कुरो। मलाई 68 सालसम्म चाहिँ मलाई नेपालका नेता एकदम ठुला लाग्थे, नेपालको सरकार चाहिँ कस्तो गजबको लाग्थ्यो होइन, नेपालको यो देश अब भूगोलको हिसाबले त आज पनि गजब छ, सबै राम्रो लाग्थ्यो। किन मलाई थाहा थिएन तिनीहरू जस्तो न्यायालय कसरी अपरेट हुन्छ, मिडिया कसरी अपरेट हुन्छ, पुलिस कसरी परिचालन हुन्छ, ब्युरोक्रेसी कसरी काम गर्छ, नेपालका नेताहरूको जस्तो बाँच्ने आधार के हो, यिनीहरू हिँड्ने आधार के हो, यिनीहरूको दर्शनको गहिराई के हो भन्ने कुरो मलाई त्यतिखेरसम्म थाहा थिएन। जब 68 सालमा हर्बोको दुर्घटना भयो र मेरा पार्टनरहरू भागिसकेपछि मैले सङ्गठनलाई फेस गर्नुपर्ने हो, किन म पब्लिकली चाहिँ म बढी हिट, तर म्यानेजमेन्ट चाहिँ मेरो हातमा थिएन, अरू साथीहरूले हेर्नुहुन्थ्यो। अब दुर्घटना भइसकेपछि पार्टनरहरू त भाग्न थाले, पिर्ने ठाउँमा त कोही पनि आउनु छोडे। अनि गर्दा गर्दा के भने जहाँ पनि म भाषण गर्ने, स्पिच गर्ने, मलाई बढी मान्छेले चिन्ने भए, मलाई खोज्ने भए। अनि मैले केसहरू डिल गर्न थालेँ। डिल गर्दै जाँदाखेरि मलाई के थाहा भयो भने हाम्रो देशको सिस्टम त यति खतम भइसकेको रहेछ कि यो देशको सिस्टमले एउटा देशभक्त कम्पनी पनि जोगाउन सक्दैन, यो देशको सिस्टमले यहाँ देशको एउटा देशभक्त कम्पनीलाई पनि बचाउन सक्दैन भन्ने थाहा पाएपछि मैले के सङ्कल्प गरेँ भने जुन सिस्टमले हाम्रो देशभक्त आन्दोलनलाई डिस्टर्ब गर्यो म त्यो सिस्टमै चलाइदिन्छु। किन वृत्तिले गर्दा हुने हो, गान्धी पनि एउटा हो, बुद्ध पनि एउटा हो, कृष्ण पनि एउटा हो, चलाउँछु। सकिनँ भने के भयो, राम्रो काम गर्ने कोसिस गर्दा म असफल भए पनि मेरो जीवन त असफल हुँदैन।
तर एउटा सफल बिजनेसम्यान अध्यात्ममा लाग्नु भएको छ। बिजनेस तपाईँको पाटो एउटा खतरा बिजनेस थियो तपाईँको एउटा चाहिँ, जो तपाईँ जडीबुटीको ठुलो व्यापार व्यवसाय गर्नुहुन्थ्यो, देश विदेशमा तपाईँका चाहिँ लाखौँ ठुल्ठुला उहरू थिए, समूहमा चाहिँ एउटा बिजनेस हुन्थ्यो, कहाँ पुग्यो त्यो, के भइरहेछ अहिले?
अब यस्तो जस्तो धार्मिक मान्छेले हात हालेको काम सफल भएन भने त्यो मान्छे धार्मिकै होइन, होइन? जेमा हात हाले पनि सफल हुनुपर्छ भन्ने म मान्यता राख्छु, जेमा हात हाले पनि। अब बाँकी रह्यो व्यवसायमा मैले पार्टनरसिपमा गरेको काम हो, अरू साथीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग मेरो चरित्र रूपान्तरण हुँदै भयो, उहाँहरू रूपान्तरण हुन चाहनु भएन, उहाँहरू यथास्थितिमै भोगी चरित्र देखाएर बाँचिरहन खोज्नुभयो र कतिपय ठाउँमा म माथि पनि चिटिङ गर्नुभयो, होइन? अब मलाई चिटिङ गरिसकेपछि म त जे पनि त भगवान्को पछि लागेको मान्छे हो, कुनै व्यक्तिसँग झुक्ने, डराउने वा छलछाम गर्ने भन्ने त हुँदैन। त्यही भएर मैले उहाँहरूको सङ्गत छोडेँ। अब म हुँदाखेरि जुन नाम दाम सङ्गठन जे जति थियो मैले छोडिदिएपछि उहाँहरूको बिस्तारै नराम्रो भइरहेछ।
जस्तै हर्बो इन्टरनेसनल भनेको त अन्तर्राष्ट्रिय रूपमा परिचय साथ पाएको, तपाईँ त्यो संस्थाको उपाध्यक्ष, नेपालका अर्ग्यानिक चियाहरू अथवा अन्य चिजहरू लाखौँ देश विदेशमा पुगेको, त्यो एउटा नेपाललाई पनि समृद्धि बनाइरहेको थियो, लाखौँ युवाहरूले काम पाइरहेको थिए, एक्कासी त्यो ब्रेक भयो, तपाईँ आपसी समस्याले हो यो?
अब अब यस्तो क्षमता नपुगे भन्छु म। जस्तो मैले जुन आइडियोलोजी भन्थेँ, जुन चिन्तन राख्थेँ, जुन विचारले मैले सङ्गठन बनाइरहेको थिएँ, ती सङ्गठनका सदस्यहरूलाई मैले भनेका कुराहरूमा हिँड्न गाह्रो भयो, त्यो नियममा बाँच्न गाह्रो भयो, त्यो चरित्रमा हिँड्न गाह्रो भयो, होइन? जस्तो उदाहरणको लागि म नुन पनि नखाने, चिनी पनि नखाने, एक छाक खाने, अनिखेर के अरे कम्पनीको नेतृत्व गर्ने, अनि मैले सिग्नेचर गरेर कमिसन दिने, उहाँले लगेर जाँड खाने, रक्सी खाने, अर्का छोरी चेली हेर्दै हिँड्ने भएपछि मैले सहन्छु त? मैले सहन्न नि। अब मैले नसहेपछि मैले अवरोध गर्ने भएँ, होइन?
किन सहन सक्नु पऱ्यो नि त, उसको त आफ्नो लाइफ हो नि, जीवन स्वतन्त्रता हो नि त।
अझ जस्तो अब होइन, मैले राक्षस निर्माण गर्नलाई त्यो कम्पनी चलाएको होइन नि त, मैले त मान्छे बनाउनलाई कम्पनी चलाएको हो नि त। मान्छे
र मान्छे बन्नुको अर्थ सबै यहाँ आफ्नै नुन पानी चिनी छोड्नु त होइन।
पर्दैन, तर बेविचार त गर्नु भएन नि।
जाँडक्सी माछा मासु कुलतमा त लाग्नु भएन नि, होइन?
अनि उहाँको लागि पनि त राम्रो होला।
विलासी कहाँबाट राम्रो हुन्छ? विलासी कुराहरू राम्रो भन्ने भने त मैले किन आश्रम खोल्नु पर्यो त? मैले यो आदर्शको कुरा किन गर्नु पर्यो त? जे गरे नि भयो भने भनेको तमोगुणलाई बढाउनलाई त, समाजमा तमोगुणी बढाउनलाई, ठगहरू बढाउनलाई त अर्गनाइजेसन चलाएको होइन नि। मेरो नेतृत्वमा बसेर मैलाई ठग्नेले अब आम मान्छेलाई कति ठग्छ भनेपछि ती मान्छेहरूसँग मेरो दूरी बढ्यो। दूरी बढ्दै गइसकेपछि उहाँहरू रूपान्तरण हुन चाहनु भएन। म रूपान्तरण हुन तयार जतिखेर नि म रेडी र भइ पनि रहेको छु, अहिले पनि सिक्दैछु, धेरै कुराहरू सिक्दै अगाडि बढिरहेको छु। भनेपछि त्यो कुराहरू नमिलिसकेपछि आन्तरिक समस्या सुरु भयो, जसले गर्दा अभियान मैले साथीहरूलाई छोडेँ, जो जो साथीहरूलाई छोडेँ उहाँहरूले अगाडि लान सक्नु भएको छैन। अब भोलि उहाँहरूले क्षमा मागेर हामीलेबाट गल्ती भयो, यो अभियान चाहिँ हामीबाट चल्दो रहन्छ, तपाईँले पनि चलाउनुहोस् भन्नुभयो भने मैले कुनै न कुनै रूपमा फेरि एउटा डिपार्ट बनाएर चलाइदिन सक्छु। मेरो लागि कुनै कुरो असम्भव भन्ने छैन।
लाखौँ उत्पादन गर्ने, लाखौँ युवालाई रोजगार दिने एउटा चाहिँ एउटा राम्रो एउटा व्यवसाय, एउटा राम्रो रोजगारको पाटो। अब यो के सधैँलाई बन्द त होइन नि हर्बो।
होइन होइन, उहाँहरूले यस्तो फेरि त्यस्तो छैन नि। हर्बोबाट निस्केका व्यक्तिहरूले अहिले एक दर्जन कम्पनी खोल्नु भएको छ, उहाँहरू आफै सञ्चालक भएर यस्तै जडीबुटीको काममा काम गरिरहनु भएको छ, एक दर्जनभन्दा बढी। जो आफै सक्षम हुनुभयो त्यो त राम्रो कुरा हो, किन हामीले त काम सिकाउनु न हो मान्छेलाई, हामीले ठेका लिने होइन। काम सिकाएर जो हुनुभएको छ त्यहाँ पनि म खुसी छु, किनभने उहाँहरू आफै सक्षम हुनुभयो। हिजो हामीसँग 5,000 10,000 20,000 मागेर घर चलाउने मान्छे आजै इन्भेस्टर भएर हजारौँ मान्छेलाई काम दिएर होइन, उहाँहरू आफै सञ्चालक भएर हिँड्नु त मेरो लागि गर्वको कुरा हो, किनभने मेरो आइडियोलोजी त सफल भयो नि, सिद्धान्त त सफल भयो नि। अब बाँकी रह्यो जो जो सङ्गठित हुन सक्नु भएन, जो जो छुट्नुभयो, जो जसले नयाँ काम गर्न सक्नु भएन, उहाँहरूलाई साँच्चै नेतृत्व चाहियो भने त म त छु त आश्रममा आएर भन्नु पऱ्यो नि त, तेरो नेतृत्व यहाँ चाहियो, हामीले सकेनौँ भन्नु पऱ्यो। म त जहिले पनि समाजका हरेक समस्याको समाधान दिनलाई म जन्मियाउँ भन्ने लाग्छ म आफैलाई पनि।
जस्तै यहाँलाई राज्यले चाहिँ नेटवर्किङ बिजनेस छुट दियो अब हर्बोको लागि।
दिँदैन, राज्यले किन दिन्छ र? यो त कस्तो भने देश विदेशी कर्पोरेट हाउसहरूले नियन्त्रण गरेर राखेको ब्युरोक्रेसी, नियन्त्रण गरेर राखेको पोलिटिकल पार्टीहरू, उनीहरू त विदेशी कम्पनीको फाइदा हुने गरी मात्र सोध्छन्, उनीहरूले त्यो दिएका छैनन्। र फेरि एउटा नेटवर्क पद्धति नै चाहिन्छ भन्ने छैन। हामीले अभियान चलाउँदाखेरि त नेटवर्क कम्पनी त सयौँ थिए नि, भोलिको दिनमा नि हुँदैनन् नि, किनभने हर्बो नेटवर्क भएर त्यस्तो भयो कि पुष्पराज पुरुष भएर त्यस्तो भएको भन्ने कुरो पनि त भोलिको दिनमा त समीक्षा हुन्छ नि त। अरूले पनि त कम्पनीहरू चलाउँछन् नि, सबैका कम्पनी हिट हुँदैनन् नि। भनेको त्यो पद्धतिले केही गर्दैन। आज पनि मसँग यति धेरै आइडियाहरू छ कि मैले चाहेँ भने त्यो हर्बोको ठुलो व्यापार अर्कै टेक्निक अपनाएर पनि गर्न सकिन्छ, किनभने सूत्र हो नि त संसार। जस्तो उदाहरणको लागि तपाईँलाई कसरी बुझाऊँ भने कमिला खोज्न खेतमा गयो भने त कमिला भेटिँदैन, तर एक ठाउँमा चिनी राख्यो भने त सबै कमिला त्यहाँ आउँछन् नि। भनेको त्यो सूत्र लगाउनुपर्छ के, धार्मिक सूत्रहरू हुन्छन्, त्यो सूत्र लगाइसकेपछि त भोलिको दिनमा हामीले जडीबुटीलाई जसरी पनि लान सक्छौँ। तर नेपालको जडीबुटी माफियाहरूको हातमा छ र एउटा कर्पोरेट गिरोहले नेपालको अर्थतन्त्र कब्जा गरेर राखेको छ। त्यो गिरोहलाई कुनै राजनीतिक दल, ब्युरोक्रेसी वा नेपालको कुनै पनि सिस्टमले छिचोल्न सकेका छैन। हामीले भोलि योग्य सभ्य मान्छे निकाल्यौँ भने हामी छिचोल्ने कोसिस गर्छौँ।
अब तपाईँको म कामको बारेमा कुरा गर्छु, विशेष गरी हर्बोको बारेमा। बडा नेपालमा बडो चलेको थियो, कैयौँ ट्रेनरहरूको चाहिँ भात खाने बाटो पनि हर्बो र तत्कालीन समयका युनिटीले देखाएको थिए। तर पछिल्लो पटक मिडियामा कसरी आयो भनेदेखि यो ठग हो र ठगी भएको छ, यिनीहरू ठग हुन् भन्ने भयो र हामी पनि धेरै मान्छे त्यसमा कन्भिन्स भयो कि युनिटीको त त्यहाँ ब्यान्डै भयो। अनि हर्बो पनि पछिल्लो समयमा पहिला चाहिँ बिस्तारै प्रोडक्ट बेच्नेलाई चाहिँ नगर्ने, सेवा गर्नेलाई सेवा बेच्नेलाई गर्ने भनेर पहिला ब्यान भयो, त्यसपछि यो हर्बो पनि ब्यान हुँदै आयो। र आइसकेपछि चाहिँ मैले कस्तो खालको पनि केसेसहरू पढेँ भने हर्बोमा जति पनि जतिखेर त्यहाँ लाग्नु भएको थियो त्यो सामान बेच्ने क्रममा चाहिँ कैयौँ यस्ता यस्ता मान्छे जसको चाहिँ जसलाई त्यो 5,000 सबभन्दा न्यूनतम रकम 5,000 रुपियाँ थियो, त्यो सामान पनि के के गरेर बेचेर कहाँ कहाँ गरेर बेचेको, त्यो ऋण लाएर तपाईँको कसै कसैको सुसाइड गर्न परेको यस्ता यस्ता कुराहरू पनि केसहरू पनि त्यहाँ मैले मिडियामा पढ्न पाएँ है। भनेपछि त तपाईँ अनि त्यसपछि त्यो नराम्रो भनियो, वास्तवमा अब तपाईँको मुखबाट सुन्न चाहन्छौँ, वास्तवमा त्यो थियो के र यो आएको कुरा चाहिँ हो के, सत्य कुरा बताइदिनु पर्यो।
अब यस्तो क्या, यो मुलुक बनेको 250 वर्ष हुन लाग्यो भयो होइन।
हजुर
आजसम्म यो मुलुकमा जन्मेका न हाम्रा पुर्खा न आजको वर्तमान समाज कसैलाई पनि नेपालको जडीबुटी विश्व बजारमा लानुपर्छ भन्ने चेतना किन आएन होइन?
हजुर
आज यदि कुनै कम्पनी खोलिरहेको छ भने त्यो हर्बोबाटै निस्केका लिडरहरू, हर्बोमै काम गरेका व्यक्तिहरूले खोलिरहेछन्। त्यो मानेमा म आफूलाई किन सफल मान्छु भने मैले जडीबुटीको क्षेत्रमा एउटा जागरण ल्याएँ भन्ने मान्छु। अब हर्बोलाई आरोप लगाइयो, आरोप लाउनेहरू हामीभन्दा पावरफुल थिए, शक्तिशाली थिए होइन। कसले त इलिगल पनि भने, जस्तो हामीले कन्ज्युमर एक्ट अन्तर्गत निर्देशिकै जारी गरेर हामीले अनुमति लिएर धरोटी राखेर, किनभने नेपालमा व्यापारीहरूले बुझ्छन् यो कुरो, ट्रेडमा धरोटी राख्न पर्दैन। आज पनि सरकारले नाटक गरिरहेछ, अहिले प्रत्यक्ष बिक्री नियमावली एउटा कानुन पास भयो, त्यसमा धरोटी सिस्टम ल्यायो।
हजुर
ट्रेडमा धरोटी राख्नु भनेको यो पुँजीवादमा चाहिँ मजाक गरेको हो क्या।
ए
किनभने जस्तो ट्रेड भनेको चाहिँ के हो भने, जस्तो खुल्ला अर्थतन्त्र भनेको चाहिँ के हो भने तपाईँले कुनै सामान बजारमा लिएर जानुहुन्छ भने उपभोक्ताले मन पराए किन्छ, मन नपराए किन्दैन। त्यो प्रतिस्पर्धा हो क्या, खुल्ला प्रतिस्पर्धा हो। तर तपाईँ नियन्त्रित गरेर राज्यले 10वटा नियम थोपारेर त्यहाँ लागू गर्न दिनुहुन्छ भने त्यो चाहिँ खुल्ला अर्थतन्त्रको नियमावली त्यहाँ लागू हुँदैन। तर आज पनि हाम्रो राज्य चाहिँ राणाकालीन सोचमै छ र आजका कानुन पनि राणाकालीन कानुन बनाएको छन्। आज नेटवर्कको लागि बनाएको कानुन पनि ठिक छैन।
हजुर।
त्यो कानुनले इन्डस्ट्री बन्दैन, त्यो एउटा झुन्ड बन्ला, एउटा ग्रुप बन्ला, एउटा सीमित व्यक्तिले पैसा कमाउने ठाडो बन्ला, नेटवर्क इन्डस्ट्रीलाई जस्ता तस्तै त्यसले सम्बोधन गर्न सक्दैन। तैपनि एउटा के अरे नहुनु मामा भन्दा कानुन मामा निको भने जस्तो अहिले कानुन लागू भएको छ। अहिले धेरै कम्पनीहरू खुली पनि सकेका छन्, आइ पनि रहेछन् र भोलिको दिनमा हर्बो अभियान पनि आउँछ, फेरि पुनः आउँछ हर्बो अभियान। तर अगाडिकै कुरामा जाउँ, हर्बो अभियानलाई ठग भन्ने को हुन् भन्दाखेरि 61 सालमा खोलेको, 68 सालमा 68 साल 8 वर्षमा 150 करोडको व्यापार गर्यो, 150 करोडको 2.5 लाखको सङ्गठन बनायो।
हजुर।
दसौँ हजार म जस्ता बेरोजगार युवाहरू टाइसुट लगाएर गाडी साडी चढेर 5 स्टारमा खाएर नेपालको अर्थतन्त्र नै हामी सेवा गर्छौँ, अब देश विदेश हामी कम्पनी खोल्छौँ भनेर जाने भयो। उहीँ विदेशमै बसेका साथीहरू नेपालीहरूले मन पराएर विदेशमा आफै कम्पनी खोल्दै सामानहरू मगाउन थाल्नुभयो, मलेसिया इन्डिया लगायत जताततै सफलता भयो। केही पुराना दलाल पुँजीपतिहरूको झुन्डले चलाइरहेका अर्गनाइजेसनहरूको सेल्स घटेर 10% घटिसकेको थियो। अरूको सेल्स गर्नेहरूको हाम्रो कारणले 10% घटेको थियो। यो त एउटा हर्बोको कुरा थियो। नेटवर्क इन्डस्ट्रीभित्र त 20औं कम्पनीहरू थिए, ती 20वटा कम्पनीहरूले गरेका ट्रान्जेक्सन जोड्यो भने त लगभग यो कर्पोरेट रूपमा जुन हामीलाई बेकुफ बनाएर टेलिभिजनको माध्यमबाट झुटा विज्ञापन देखाएर खाने जुन पब्लिकले तिरेको पैसाको धेरै प्रतिशत चाहिँ विज्ञापन र धेरै प्रतिशत चाहिँ म्यानेजमेन्ट, अझ गुन्डा पुलिस नेता पाल्नलाई खर्च गर्ने जुन गिरोह छ नि, एउटा अर्थतन्त्रभित्र पनि एउटा माफियाको गिरोह छ नेपालमा, जसलाई कुनै पनि अर्को नेटवर्कबाट आएको कुनै पनि कुरो स्वीकार्य छैन।
हजुर। हजुर।
भनेको यो नेपालमा सिओ आए पनि उनीहरू मार्फतै आउनुपर्छ, यहाँबाट सिओ बाहिर जान्छ भने उनीहरू मार्फतै जानुपर्छ। त्यस्तो माफिया छ क्या नेपालको अर्थतन्त्रमा।
हजुर।
त्यो नेपाली जनतालाई पनि थाहा छैन, नेपालको मिडियालाई थाहा छ, त्यो भन्नै सक्दैन, किनभने उनीहरूकै विज्ञापनले मिडिया टिकेको छ, मिडियाले सत्य कुरो बोल्न सक्दैन। अब नेताहरूले बोल्ने कुरै भएन, किनभने तिनै कम्पनीहरूको विज्ञापनबाट आफ्नो पार्टी सङ्गठन चलेको छ। अब ब्युरोक्रेसी बोलेर के अर्थ, बेला बेलामा तलबभन्दा बढी खर्च उनीहरूले दिन्छन्, धेरै न्यु खोज्यो भने सर गएर कहाँ पुर्याइदिनु, जागिर खाइदिनु, बिरुवा तैचुप मैचुप हो। अनि त्यो गलत चरित्रको बिचमा म एउटा विद्रोही चाहिँ कम्पनी चलाउने स्वार्थको लागि होइन, नेपाली मान्छे कस्तो हुनुपर्छ भनेर बोल्थेँ क्या, साक्षी छन् मेरो सो सिडी भने त्यतिखेर निस्किएको छ, ती कुराहरू बोल्थेँ।
हजुर। हजुर। हजुर।
त्यो कुराले एउटा जागरण ल्याएको थियो र म जुन जिल्लामा गएँ 10,000 20,000 मान्छेले मलाई सम्बोधन गर्ने, भेट्न आउने, बोलाउने, आमसभा जस्तो कार्यक्रम आउने भइसकेको थियो। हामी चलिरहेको भए म अहिले नाम लिन्न, केही ठुला विदेशी जडीबुटीमा नेपालमा दलाली गर्ने ग्रुपहरू छन्, उनीहरूको आज अफिस बन्द भइसकेका हुन्थ्यो र उनीहरू नेपाल छोडिसकेका हुन्थे। हामी चलिरहेको भए त्यो एउटा ठुलो अन्तर्राष्ट्रिय मिसन अन्तर्गत कहाँ भएको, के भएको, कसरी भएको, को को प्रयोग भएको, किन भएको, कसलाई भ्रम पारेको भन्ने कुरो त अब त्यो बुझ्ने मान्छेले आज पनि बुझिसकेको छ। तपाईँहरूले कति बुझ्नु भएको छ, बुझ्ने मान्छेले बुझेको छ। कालान्तरमा हामीले मुद्दा जित्दै गयौँ, सबैतिरबाट सफाइ पाउँदै गयौँ। हामीले त्यसलाई किन मलाई त के थाहा थियो भने हामी एउटा यस्तो उसमा छौँ, टार्गेटमा छौँ। किन मैले कम्पनी खोलेको लगभग 2-3 वर्षमै मण्डला भन्ने एउटा पार्टी प्यालेसमा कार्यक्रम भएको थियो, मैले त्यहाँ भनिदिएको थिएँ, त्यसको र सिडी हेऱ्यो भने आज पनि प्रमाण छ। फलानु जस्तै मिडिया भने नामै तोकेर फलानु जस्तै मिडियाले हामीलाई प्रहार गर्छन्, फलाना फलानाले हामीलाई आरोप लाउँछन्, हामीलाई कुनै पनि देल समस्यामा पार्छन्, त्यो समस्या फेस गर्नुपर्छ, भोग्नुपर्छ, लड्नुपर्छ, जित्नुपर्छ, हिँड्नुपर्छ, लिडरहरू डराउनु हुँदैन, हामी अहिलेदेखि तयारी गर्नुपर्छ भनेर मैले अब लगभग त्यो दुर्घटना हुनुभन्दा 5 वर्ष अगाडि भनिसकेको थिएँ।
हजुर।
त्यो सिडी अहिले पनि सुरक्षित छ र त्यो हाम्रो सङ्गठनका मान्छेलाई थाहा छ।
हजुर।
तैपनि मलाई एउटा कुरो के थाहा थियो भने यदि केही गरी हामी दुर्घटना भयौँ भने पनि एउटा हर्बो बन्द गऱ्यौँ भने 1000 हर्बो खुल्छन् भन्ने थियो, तर 1000 खुलेनन्, दुःखको कुरा।
हजुर। हजुर।
किन मैले हाम्रो कम्पनीबाट निस्केर कम्पनी खोल्नेहरूलाई मैले कहिले बोलाएर तिमी नखोल भनिनँ कि, मैसँग मात्र काम गर भनिनँ कि।
हजुर।
किनभने हरेक नेपालीले जस्तो 1400-1500 जडीबुटी चाहिँ नेपालको मेडिसिनल भ्यालु भएको जडीबुटी छ कि, हरेक नेपालीले अरबको ट्रान्जेक्सन गर्यो भने पनि नेपालको जडीबुटी चाहिँ विश्व बजारमा बेचेर सकिँदैन, किनभने कतिपय देशमा चाहेर पनि यो उत्पादन हुँदैन कि, नेपालमा मात्र हुन्छ यो।
हुँदैन। एकैछिन गुरु, अब यो
अनि अब यस किन अब 7000 मेडिसिनल भ्यालु भएका जडीबुटीमध्ये 7000 हामी नेपालमा उत्पादन गर्छौँ भन्दा पनि सक्ने भएको हुनाले हामी यो विदेशीका एमसिसी भनेर पैसा माग्ने, के अरे अनुदान माग्ने, ऋण माग्ने, त्यो घिनलाग्दो भने माग्नेहरूको देश, नेता पनि माग्ने, गुरु पनि माग्ने, कलाकार पनि माग्ने, जनता पनि माग्ने, अनि सबै माग्नेहरूको देश भएको छ नि। अभावमुक्त समाज बनाउनुपर्छ, माग्नेहरू मुक्त समाज बनाउनु हामी सक्छौँ, गरेर देखाउन सक्छौँ, बिना लगानी, कसैले लगानी नगर्दै पनि गर्न सक्छौँ। तर के भन्छ विदेशी एजेन्टहरू नि हाम्रा विरुद्ध प्रयोग हुन्छन्। त्यो निरन्तर क्रान्तिको रूपमा अहिले धेरै कम्पनीहरू खोल्दै आएछन्, भोलिको दिनमा फेरि खोल्छन्। यो हाम्रो अभियानै हो, यो रोकेर रोकिँदैन। मलाई जेल हाल्दैमा, मलाई केस लाउँदैमा, मलाई अप्ठ्यारो पार्दैमा मैले तयार पारेका मान्छे सबैलाई त पार्न सक्दैन नि।
पारे।
ज्ञान मारेर मर्दैन क्या, त्यो ज्ञानले काम गरिरहेछ। अहिले हामीसँग हिजो घर चलाउन गाह्रो हो भन्ने मान्छे अहिले कम्पनीको सञ्चालक छ, होइन?
हजुर,
जागिर छोड्नलाई मरिहत्ते 15-20 हजार रुपियाँ हामी दिन्छौँ यार, जागिर छोडा भनेर जबरजस्ती जागिर छोडाएको मान्छे अहिले कम्पनीको सञ्चालक छ। उद्यमशीलता विकास भएन, होइन?
एकदम विकास हो।
अनि ग्रिन टी भन्नु न, नेपालमा ग्रिन टी चिनायो कसले? आज कुनै म्यानुफ्याक्चरिङ युनिटले भन्न सक्छ ग्रिन टी मैले चिनाएको भनेर? हर्बो बाहेक, होइन? करोडौँको ग्रिन टी चाहिँ हामीले प्रत्येक मान्छेलाई खान सिकायौँ। आज नेपालको ग्रिन टीको छुट्टै मार्केट छ, अहिले ग्रिन टी नभएको पसलै हुँदैन, होइन?
एउटा कुरा यो ग्रिन टीमा जस्तो के भन्थ्यो भने तपाईँलाई भन्नेहरूले आरोप चाहिँ के लगाउँछन् भने त्यो एउटा ग्रिन टी चाहिँ अहिले बजारमा 150 रुपियाँदेखि 250 एउटा प्याकेटमा पाइन्छ, त्यही चाहिँ त्यतिखेर तत्कालीन समय त्यही बेलामा पनि तपाईँहरूले 1000 रुपियाँ बेच्नुहुन्थ्यो, यत्रो पर्छ।
यस्ता धेरै काम त्यो पनि सस्तो हो, त्यो पनि सस्तो हो। जस्तो हाम्रो के थियो भने मलेसियाको मार्केट हेर्दाखेरि 17,000 रुपियाँ किलो ग्रिन टी बिकिरहेको थियो, अर्ग्यानिक ग्रिन टी है, नासाले सर्टिफिकेट दियो अर्ग्यानिक ग्रिन टी।
हजुर
हामीले 10,000मा बेचेर सस्तो बेचिरहेको थियौँ। हामीले भनेको के थियौँ भने, हामीले भनेको कि आज पनि म भन्दैछु, कुनै पनि प्रोडक्ट महँगो पर्छ, महँगो हुन्छ। जस्तो एप्पल भनौँ न, यो एप्पल किन यो 10,000मा नआएको, चाइनिज 10,000 20,000मा आउँछ, यो आयो हुँदैन।
हजुर हजुर
मैले के भनेको थिएँ भने हर्बोलाई चाहिँ 5 स्टार रेन्जमा लाने है, हामी भिखारीको देश होइन।
हजुर
हामी कचेरा लागेको मान्छेले चस्मा यहाँ नाकमा राखेर यतै पाल पऱ्यो उतै पाल पऱ्यो थाङ्ने माग्ने मान्छेले रोडमा बसेर यो नेपालको जडीबुटी गरेर बेच्ने खालको मान्छे होइन हामी, होइन? हामी यो ग्लोबल दुनियाँमा 5 स्टार रेन्ज, हाम्रो जस्तो म्यानेजमेन्ट नै 5 स्टार हो, होइन? कमिसन 5 स्टारको रेन्ज, होइन? जस्तो किन, जस्तो एउटा कोक 50 रुपियाँ पाउने कोक 250 5 स्टार किन तिरिन्छ भन्दा म्यानेजमेन्ट ठुलो हुन्छ नि त त्यहाँ, होइन? हाम्रो पनि म्यानेजमेन्टै एकदम रिच थियो नि, हामी त नेपालको 5 स्टार हुन्छौँ जडीबुटीको दुनियाँ भनेर हिँडेको नि। भिखारी पाराले एकदम बेच्ने भए त अहिलेसम्म बेचेर देश किन धनी नबनाएको त? हाम्रो कन्सेप्टै महँगो बेच्ने थियो, किनभने त्यहाँ हामीले सञ्चालकले बढी खाने भन्ने थिएन, कालोबजारी त लागिहाल्थ्यो, होइन? हामीलाई पनि थाहा थियो नि, अडिट गर्दाखेरि 20%भन्दा बढी खायो भने कालोबजारी लाग्छ भने हामी जति मान्छेले बुझ्या हुँदैन थियो र। हामीले बेचेकै स्ट्यान्डर्डमा हो, अमेरिकनहरूले एप्पल जुन रेन्जमा निकाल्छन् नि त्यही रेन्जमा नेपालको जडीबुटी बेच्नुपर्छ भन्ने मूल्य मान्यताको मान्छे हुँ म। त्यही हिसाबले हामीले काम गरेका थियौँ। हाम्रो म्यानेजमेन्ट र हाम्रो क्वालिटी अहिले जस्तो हिजो हर्बोको क्वालिटीको ग्रिन टी बराबरको अहिले किन कुनै कम्पनीको ब्रान्ड बनेन त? अब फेरि अब त्यो ग्रिन टी सबै त्यतिखेर ग्रिन टी एक दुईवटा कम्पनीले मात्रै निकालेको थिए, अहिले अब भेटे जति सबै चियावालाले ग्रिन टी निकाल्न थाले। अब त्यो गोलभेडाको भाउ जस्तो त्यो अहिले 150 किन, भोलि 100 रुपियाँमा आउँछ, 50 रुपियाँ आउँछ, 5 रुपियाँ नबिकेपछि सित्तै त खुवाउनु पऱ्यो, होइन?
एकदम ठिक छ। तपाईँको कुरा मैले बुझेँ। तपाईँको कुरा के थियो, तत्कालीन समयमा तपाईँहरूले अन्तर्राष्ट्रिय मार्केटभन्दा पनि सस्तोमा दिनुभएको थियो, क्वालिटीको थियो, त्यो त्यति पर्थ्यो भन्ने कुरा तपाईँको रह्यो। अब अर्को एउटा प्रश्न, त्यो चाहिँ मान्छेलाई लागेको जिज्ञासा थियो, यदि यो तपाईँलाई आफ्नो स्वदेशी वस्तुको विदेशमा ब्रान्डै बनाउनु थियो भने नेटवर्कभन्दा बाहेक अरू विधिबाट पनि तपाईँले बेच्न सक्नुहुन्थ्यो नि, तपाईँ त्यसमा किन जानुभयो?
किन एकदम एकदम सही सही प्रश्न सोध्नुभयो।
त्यसमा गएपछि मान्छेले फोर्स गर्यो भने के चाहिँ?
के भन्छ भने जस्तो नेपालको त्यो अघि मैले दलाल पुँजीपतिहरूको झुन्ड कस्तो छ भने 75 जिल्लामा तपाईँले 10-10 लाखको स्टक राख्नु पऱ्यो भने 7.5 करोडको स्टक राख्नु पऱ्यो परेन, ओके?
हजुर, एकदमै
एउटा नेपाली गाउँबाट आएको म जस्तो केटो, न कसैको साथ छ, न नातागोताको, न बाबुबाजेको, न खानदानी व्यापारी, न सरकारले केही गरिदिएको, न कसैको केही ब्याकग्राउन्ड, गाउँबाट आएको एउटा काठमाडौँमा बेरोजगार ठिटो, अरूलाई रोजीरोटी पनि दिन्छु, नेपालको जडीबुटी विश्व बजार पनि पुऱ्याउँछु, मेरो आदर्शमा बाँच्छु, म स्वाभिमानी नागरिकको रगत हुँ, म यो भिखारी पाराले बाँच्दिनँ भनेर सोच्ने केटो 7.5 करोडको स्टक राख्ने भनेपछि त उत्पादन कति गर्ने, होइन?
न पोलिटिकल ब्याकग्राउन्ड।
केन्द्रमा स्टक कति राख्ने, 75 जिल्ला अफिस कसरी खोल्ने, समस्या परेन। भनेपछि मैले ग्लोबल्ली के हेरेँ भने सहकारीलाई अनलाइनकरण गरे हो क्या त्यो। जस्तो ग्लोबल्ली के हेरेँ सिस्टमहरू भने डाइरेक्ट सेल्स भन्ने जुन पद्धति छ, एउटा व्यक्तिले व्यक्तिलाई बेच्नलाई त स्टक धेरै राख्नु परेन, अफिस ठुलो खोल्नु परेन, त्यो त अनलाइनै व्यापार हुने भयो।
हजुर,
भनेपछि कम लगानीमा ठुलो मार्केट कसरी गर्न सकिन्छ भन्दा एउटा पद्धति विकास भएर रहेछ नेटवर्क इन्डस्ट्री भन्ने। त्यो इन्डस्ट्रीलाई अध्ययन गरियो र त्यो इन्डस्ट्रीलाई लागू गर्नुपर्छ भनेर सुरु गरियो। त्यो पनि राज्यलाई सोधेर गरियो। चारवटा मन्त्रालयको मिटिङ राखियो, त्यहाँबाट कन्ज्युमर एक्ट अन्तर्गत कन्ज्युमर फोरमलाई बोलाइयो, कन्ज्युमर फोरमलाईबाट निर्देशिका पास गरियो। निर्देशिका जारी गर्दा 25 लाख धरोटी राख्ने, ठग्ला हिन्ला वर्ला भनेर हर्बको धरोटी अहिले पनि 25 लाख छ, वाणिज्य विभागले फिर्ता ल्याएन हामीले, 13-25 लाख पछि हिसाब गरौँला भनेर राखेको छ, होइन?
ए
अनि त्यो सबै थोक गरियो, सबै निर्देशिका बनाएर कानुन अनुसार सर्टिफिकेट लियो, एक नम्बरको सर्टिफिकेट लिएर सारा मान्छेलाई लिगली गरेर राजेन्द्र महतो त्यतिखेर मन्त्री हुनुहुन्थ्यो, हाम्रो कार्यक्रममा आएर बोलेको रेकर्ड छ। अहिलेको प्रधानमन्त्री केपी ओली पटक पटक आएर बोलेको, यी नेता सेता यी सबै प्रचण्डको कार्यालयमा सधैँ ग्रिन टी खान्थे, होइन? उहाँको सचिवालयको सदस्य नै हाम्रो कम्पनीको लिडर हुनुहुन्थ्यो, होइन?
हजुर हजुर
हामीले बेचेको नेपाली कपडै के अरे हिसिला एमी ल्याएर अमेरिका गएको रेकर्ड छ। बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि कोदाको हलुवा, नेपाली प्रोडक्टले बनेको कोदाको हलुवा उहाँले कोदा केक भनेर खानुहुन्थ्यो, फापरका किजा हामी बनाउँथ्यौँ। हामी त खाने लाउने हिँड्ने डुल्ने बस्ने नेपालीकरण गर्नुपर्छ, विश्व बजारमा हाम्रो कुरा जानुपर्छ, हामी नै संसारको के अरे अर्थतन्त्रमा, नेपालको अर्थतन्त्रमा टेवा पुऱ्याउनुपर्छ, यो देशलाई ऋणमुक्त बनाउनुपर्छ भन्ने अभियान त हो नि। त्यो झुसे सुसे 2-4 करोड लुट्नलाई ठग्नलाई बेकुफ बनाउनलाई खोले अभियान थियो र। तर त्यो अभियान चाहिँ नेपाली शासक र नेपाली व्यक्तिले भन्दा पनि पहिले हाम्रा नेपालको अर्थतन्त्र सुदृढ हो नहोस् भन्ने जुन तत्त्व छ त्यसले चिन्यो र षड्यन्त्र गर्यो। त्यो षड्यन्त्रमा पुलिस मिसयुज भयो, ब्युरोक्रेसी मिसयुज भयो, नेताहरू मिसयुज भए, बिस्तारै अदालतमा गयो। अनि फेरि कस्तो रहेछ नेपालमा भने एउटा अलिक फरक धारको मान्छे आएर अर्थतन्त्रमा त्यसले चलखेल गर्यो भने एउटा गिरोह लाएर त्यसलाई बदनाम गर्ने, अनि मुद्दा लगाइदिएपछि 10 वर्ष लाग्दो रहेछ नेपालमा मुद्दाबाट न्याय पाउनु।
हजुर।
अनि 10 वर्षमा त मान्छे बुढो भइसक्छ, म कस्तो थिएँ त्यतिखेर, यो अहिले कस्तो भइसक्यो होइन। 10 वर्षमा मान्छे बुढो भइसक्छ, इनर्जी सकिन्छ, अनि त्यो कमजोर हुन्छ, आत्तिन्छ, डराउँछ, जेल गएको के अरे पुलिसले समाएको भनेपछि लाजले बोल्नै डराउँछ होइन। त्यस्तो त्यस्तो भइसकेपछि त्यो मान्छेहरूले गतिविधि गर्न सक्दैन। तर म त्यस्तो परिनँ, छोड्दिनँ, मैले छोड्दिनँ, जितिसक्यो, सबै सफाइ पाइसक्यो, अहिले त कानुनै बनेर अब खोल्न थालिसक्यो नेटवर्कहरू।
तपाईँको त्यो मुद्दा के भयो अहिले, के भइरहेछ त्यो चाहिँ
हाम्रो हर्बो पनि केही दिनपछि एक दुईवटा कुरा हाम्रो सञ्चालकहरूको बिचमा केही कुरा मिल्न बाँकी छ, किनभने त्यो क्राइसिस भइसकेपछि त सञ्चालकहरू पनि हिसाब किताब मिल्दो रहेछ, अनि हिसाब किताब नमिलेपछि भागाभाग हुने रहेछ, लिडरहरू आफ्नो स्वार्थअनुसार बोल्ने रहेछन् होइन।
भने? हजुर।
त्यो क्राइसिसमा पारिदिएपछि त्यो मान्छे उठ्दै उठ्दो रहेछ क्या, अनि आत्महत्या गर्ने अवस्थामा वा पलायन हुनुपर्ने वा जेलमा बस्नुपर्ने अवस्थामा माफियाले बनाउन खोज्दो रहेछ। तर हामी जस्ता दिन पुर्याएका मान्छे त कतै न कतैबाट चिप्लिन्छौँ नि त।
ठिक छ।
त्यो भएर भोलिको दिनमा हरू पनि आउँछ, हाम्रा यी पार्टनरसिपका कुरा पनि मिल्छन्, सबै हुन्छ,
भने यसलाई यसरी बुझौँ चाहिँ राजनीतिक भाषामा महाभियोग लाग्यो तर महाभियोग चाहिँ ऊ भएन, प्रमाणित भएन।
प्रमाणित भयो।
हजुरको नामसँग हर्बो इन्टरनेसनल जोडिन्छ नै।
हजुर
मैले पनि हजुरलाई पहिलोचोटि चाहिँ हजुरको नाम मेरो एकजना टङ्क भन्ने साथीबाट सुनेको थिएँ।
हजुर।
उहाँको एकचोटि चाहिँ भिडियो सुन्नु न तपाईँले, छक पर्नु चाहिँ यस्तो पनि मान्छे छ भन्नुभयो उहाँले। अनि हो र भन्ने लाग्यो। अनि जब सुनिसकेपछि अचम्मै परेँ। त्यति बेला त मैले तपाईँको भिडियो चाहिँ टाई लगाएर सुट लगाएर बोलेको एउटा कुनै प्रोग्रामको कन्फरेन्सको भिडियो हेरेको थिएँ। तर त्यो भिडियोको बिचमा हजुरले फेरि मैले यो सब जे कमाएको छु मेरा सन्ततिको लागि होइन र म आजीवन नै अविवाहित बस्छु भनेर सङ्कल्प लिएको नै त्यो भिडियो थियो त्यो चाहिँ। अनि म छक्क परेँ, एउटा बिजनेसम्यान कसरी यस्तो सङ्कल्प लिन सक्छ, त्यो कुराले चाहिँ अचम्म लाग्यो। त्यसले एट्र्याक्ट पनि गर्यो तपाईँप्रति मेरो मनलाई। अहिले आएर बिचमा फेरि जब नेपाल हिन्दू राष्ट्र रहेन, त्यसपछि हर्बो फेरि बन्द पनि भएको अवस्था थियो। त्यो समयमा फेरि एकाएक हजुरको चाहिँ यति धेरै मुखर भएर नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर चाहिँ बाहिर आएको देखेँ।
अब अलिकति अगाडिको पृष्ठभूमि पनि तपाईँले जोड्या हुनाले फेरि अब जो दर्शकले भिडियो हेर्नुहुन्छ उहाँहरूलाई विभिन्न भ्रमहरू पर्न सक्छ। हर्बो इन्टरनेसनल हामीले 61 सालमा खोल्या हो र त्यो अरूले हेर्दाखेरि बिजनेस हाउस भए पनि, अरूले हेर्दाखेरि पैसा कमाउने एउटा भाँडो माध्यम भए पनि, त्यो माध्यम भए पनि म हिन्दू राष्ट्रसम्मै आउँछु यसमा, त्यो माध्यम भए पनि मेरो लागि चाहिँ त्यो वैश्य धर्म थियो।
ठिक, म त्यहाँ पनि आउनेवाला थिएँ। ठिक छ।
किनभने नेपाल ऋणमा डुबेको गरिब मुलुक थियो, नेपालका युवाहरू रोजीरोटीको लागि अहिले पनि विदेशमा भौतारिनुपर्ने अवस्था थियो र नेपालको स्रोत साधनहरू प्रयोग गर्ने संस्कारको सुरुवात भएकै थिएन। आर्थिक क्रान्तिका कुरा हामीले त्यतिखेर गर्दाखेरि लगभग हाँस्थे मान्छेहरू, के हो आर्थिक क्रान्ति, के भन्न खोजेको भन्थे। आज सारा नेताहरूले पनि आर्थिक क्रान्ति भन्छन्। हामीले लाखौँ मान्छे सङ्गठित गऱ्यौँ र लाखौँ मान्छेमा उद्यमशीलताको बारेमा सिकायौँ र छोटो समयमा अरबौँको ट्रान्जेक्सन गऱ्यौँ। त्यो कुरो मल्टिनेसनल कम्पनीहरूलाई मन परेन र कर्पोरेट द्वन्द्व सुरु भयो र प्रायोजित रूपमा हामीलाई बदनाम गर्ने काम भयो। कानुनी रूपमा हामी एकदम राम्रो हुँदाहुँदै पनि आज म नेपालमा कुनै अर्थशास्त्र पढेको विज्ञ छ वा कुनै मिडियामै काम गर्ने अर्थविद पत्रकारहरू छन् वा कुनै त्यस्तो राष्ट्रवादी नेता छ भने म खुल्लम खुल्ला जहाँसुकै ठाउँमा बसेर हर्बोको बारे वकालत गर्न सक्छु, बहस गर्न सक्छु, किनभने हामीलाई थाहा छ हामीले के गर्न खोजेका थियौँ भन्ने कुरो। र आज हर्बोलाई उनीहरूले नियोजित रूपमा बन्द गरे पनि, हामीले कानुनी कुराहरू टुङ्ग्याइसके तापनि हर्बोबाट निस्केका व्यक्तिहरू आज मेरै भिजन मिसनलाई लिएर बाँचिरहेछन्। उनीहरू त्यो हाम्रै भिजन मिसनलाई लिएर नेपालको जडीबुटी विश्व बजारमा लानलाई दौडिरहेछन्। तपाईँ यस्तो हेर्नुहोस्, विश्वमा जडीबुटीको धेरै भाषण गर्छन् नेपालमा। त्यो नेपालको यो 250 वर्षको आधुनिक नेपालमा नेपालको जडीबुटी बेचेर अन्तर्राष्ट्रिय रूपमा गएको एउटा कम्पनी पनि छैन। हामीले छोटो समयमा बनाएका थियौँ। त्योभन्दा पनि मान्छेको जीवनशैलीलाई नै हामीले परिवर्तन गरेका थियौँ र हामी आफै केही गर्न सक्छौँ, विदेशीको दयामाया हामीलाई चाहिँदैन भन्ने कुरा हामीले प्रमाणित गरिसकेका थियौँ। राज्य संयन्त्र यो कस्तो पनि क्रोनिक छ, विभिन्न शक्ति केन्द्रहरूले बिगारिसकेको राज्य संयन्त्र छ, जसले गर्दा हाम्रो भावना बुझ्न सकेन र हाम्रो संरक्षण स्वयं राज्य आफै प्रयोग भयो हामीलाई सक्नमा। तैपनि हामी त्यसको सङ्घर्ष निरन्तर गरिरहेछौँ। अनि त्यो सङ्घर्ष गर्दा गर्दै मैले के बुझेँ भने म त 64 सालमै आश्रम छिरेको थिएँ, 61 सालमा हर्बो खरियो, 64 सालमा आश्रम छिरेको थिएँ। मैले म्यानेजमेन्ट चाहिँ मेरा पार्टनरहरूलाई जिम्मा लाउँदै गएको थिएँ। 68 सालमा यो दुर्घटना भयो, त्यो पनि प्रायोजित रूपमा। अब म 64 सालमा आश्रम छिर्या हुनाले मैले त्यो तपाईँले अघि भनेको भिडियो चाहिँ आश्रमको फिलोसफीकै आधारमा म प्रस्तुत भइरहेको थिएँ र मैले आफूलाई भौतिक रूपमा मात्र होइन कि आध्यात्मिक रूपमा पनि तयार गरिरहेको थिएँ।
र अध्यात्म र भौतिकलाई सन्तुलित प्रयोग गर्नुपर्छ है। यो एउटा कुरोले अर्को पक्षलाई गाली गर्ने चिज होइन। यो प्रकृतिको साकार र निराकार दुईटै रूपको चाहिँ समन्वय हुनुपर्छ है समाजमा, नत्र हामी अतिवादी हुन्छौँ, पन्थको पछि लाग्ने, सम्प्रदायको पछि लाग्ने र सामाजिक मूल्य मान्यतालाई चाहिँ न्याय गर्न नसक्ने हुन्छौँ भन्ने चेतना ममा त्यतिखेर आइसकेको थियो। त्यही स्पिडमा बोलिएका कुराहरू हुँदाखेरि मैले त्यतिखेरै गरेँ र मैले प्रत्येक वर्ष जन्मदिनको दिन चाहिँ एउटा सङ्कल्प गर्छु। मेरो सङ्कल्पको लिस्ट चाहिँ फेसबुकहरूमा नै हेर्न मिल्छ। त्यो सङ्कल्प त्यसै गरी प्रत्येक जन्मदिनमा गरेका सङ्कल्पहरू भाषणमा बोलेको बेलामा हजुरले हेरे भिडियो। अब पछि के थाहा भयो मलाई भने हर्बोको स्ट्रगल, जब मलाई 68 सालसम्म चाहिँ मलाई नेपालका नेता एकदम ठुला लाग्थे, नेपालको सरकार चाहिँ कस्तो गजबको लाग्थ्यो होइन, नेपालको यो देश अब भूगोलको हिसाबले त आज पनि गजब छ, सबै राम्रो लाग्थ्यो। किन मलाई थाहा थिएन तिनीहरू जस्तो न्यायालय कसरी अपरेट हुन्छ, मिडिया कसरी अपरेट हुन्छ, पुलिस कसरी परिचालन हुन्छ, ब्युरोक्रेसी कसरी काम गर्छ, नेपालका नेताहरूको जस्तो बाँच्ने आधार के हो, यिनीहरू हिँड्ने आधार के हो, यिनीहरूको दर्शनको गहिराई के हो भन्ने कुरो मलाई त्यतिखेरसम्म थाहा थिएन। जब 68 सालमा हर्बोको दुर्घटना भयो र मेरा पार्टनरहरू भागिसकेपछि मैले सङ्गठनलाई फेस गर्नुपर्ने हो, किन म पब्लिकली चाहिँ म बढी हिट, तर म्यानेजमेन्ट चाहिँ मेरो हातमा थिएन, अरू साथीहरूले हेर्नुहुन्थ्यो। अब दुर्घटना भइसकेपछि पार्टनरहरू त भाग्न थाले, पिर्ने ठाउँमा त कोही पनि आउनु छोडे। अनि गर्दा गर्दा के भने जहाँ पनि म भाषण गर्ने, स्पिच गर्ने, मलाई बढी मान्छेले चिन्ने भए, मलाई खोज्ने भए। अनि मैले केसहरू डिल गर्न थालेँ। डिल गर्दै जाँदाखेरि मलाई के थाहा भयो भने हाम्रो देशको सिस्टम त यति खतम भइसकेको रहेछ कि यो देशको सिस्टमले एउटा देशभक्त कम्पनी पनि जोगाउन सक्दैन। यो नागरिकका कुरा, मानवाधिकारका कुरा, यो न्यायपालिका कुरा, के अरे व्यवस्थापिका कुरा, कार्यपालिका आदर्श त धेरै छाड्छन्, विभिन्न वाद र विचारका कुरा पनि गरेर सुन्छु, मलाई हाँसो पनि लाग्छ। यो देशको सिस्टमले यहाँ देशको एउटा देशभक्त कम्पनीलाई पनि बचाउन सक्दैन भन्ने थाहा पाएपछि मैले के सङ्कल्प गरेँ भने जुन सिस्टमले हाम्रो देशभक्त आन्दोलनलाई डिस्टर्ब गर्यो म त्यो सिस्टमै चलाइदिन्छु। किन वृत्तिले गर्दा हुने हो, गान्धी पनि एउटा हो, बुद्ध पनि एउटा हो, कृष्ण पनि एउटा हो, चलाउँछु। सकिनँ भने के भयो, राम्रो काम गर्ने कोसिस गर्दा म असफल भए पनि मेरो जीवन त असफल हुँदैन। एउटा बिउ जोगाउने काम गर्न सक्छु। कलियुगमा यदि धर्म नष्टै हुने हो भने पनि मैले केही न केही बिउ जोगाउने योगदान गर्न सक्छु। भनेपछि मेरो जीवन चाहिँ धर्मको पक्षमा भनेको सत्यको पक्षमा हो र सत्यको पक्षमा बाँच्नको लागि मैले के गर्नुपर्छ भन्दा धर्मलाई राज गराउने नीति, सत्यलाई राज गराउने नीति, धर्म राजनीति गर्नुपर्छ भन्ने चेतना आयो। अनि धर्म राजनीति भनेको कुरो चाहिँ यहाँ कसरी बुझिन्छ भन्दा हिन्दू, क्रिस्चियन, मुस्लिमलाई धर्म बुझिन्छ कि नेपालको परिपाटीमा वा संस्कारले, हाम्रो सभ्यताले। कुन धर्म भनेर सोध्छन् हामीलाई पनि, तपाईँ आश्रम बस्ने कुन धर्म मान्नुहुन्छ भनेर सोध्छन्। धर्मको पनि व्याख्या बिग्रिसकेको रहेछ कि यो कुरो बुझ्दै जाँदाखेरि त। सत्य पनि कुन सत्य भन्ने हुन्छ, सत्य त सत्य हो, धर्म त धर्म हो, धर्म भनेको धारण गरेको कुरा हो। धारण गर्ने कुरो त सत्य धारण गरिन्छ, असत्य धारण गरिँदैन। भनेपछि यो सनातन हिन्दू राष्ट्र पहिचानका कुराहरू, यो विदेशी शक्ति केन्द्रले हाम्रा विचार र वादहरूलाई रूपान्तरण गरेर हाम्रो सनातन सभ्यता, हाम्रा ऋषि परम्परा, हाम्रा गौरवहरूलाई चाहिँ तुच्छ मानेर खिसी गर्ने, विदेशीले हाम्रै श्लोकलाई लगेर एउटा श्लोकलाई लगेर एउटा के अरे थेसिस बनाएर पठाइदियो भने चाहिँ, अङ्ग्रेजीमा पठाइदियो भने चाहिँ होइन, हाम्रा यी संस्कृतै पढेका पण्डितहरू पनि बरक बरक उफ्रेर त्यसका पछि लाग्ने। अनि यस्तो यो स्थिति देखेपछि चाहिँ अब यो हामीले कमेन्ट मात्र गरेर हुँदैन, गाली मात्र गरेर हुँदैन, हाम्रो देश हो नि त, हाम्रो समाज हो नि, हाम्रो पालामा यस्तो विकृति छ भने यसका विरुद्ध उभिनुपर्छ भनेपछि मैले यो सनातन हिन्दू राष्ट्रका कुरा, धर्म सापेक्षका कुरा अनि धर्म राजनीतिका कुरा, त्यसलाई एउटा फ्रेम बनाएर अनि मैले धर्म राजनीतिको कुरो चाहिँ सुरु गरेँ।
यहाँलाई भन्नेहरूले चाहिँ के भन्छन् भने तपाईँको एउटा हर्बो इन्टरनेसनल भन्ने एउटा कम्पनी थियो, त्यो कम्पनी एकदम राम्रोसँग सुचारू भइरहेको बेलामा अचानक तपाईँलाई चाहिँ ठगी मुद्दा चाहिँ तपाईँले झेल्नु पर्यो र मैले सुनेको 30-32 दिन 35 दिन कति तपाईँ हिरासतमा पनि बस्नुभयो होइन। हो, त्यो जब हिरासतमा बसेपछि चाहिँ अनि तपाईँले सबै यो सांसारिक मोह त्यागेर अनि जोगी बन्नु जानुभएको भन्ने पनि भन्छ नि,
होइन, एकदम भ्रम। हेर्नु, हर्बो सुरु भएको 61 सालमा होइन, म भनेको त 21-22 वर्षमै करोडपति भएको मान्छे हो कि गाउँबाट आएर। म मेरो लाइफमा भगवान्ले एउटा आशीर्वाद के दियो भने तपाईँ मलाई यो भौतिक संसारमा अब जे बाँकी छ नि कुनै कुरामा आकर्षण छैन, किनभने ममा चाहिँ त्यति छिटो नै मैले जे चाहेँ त्यो पाएँ क्या जीवनमा।
सबै भोगिसक्नुभयो।
होइन, एउटा गाउँबाट आएको व्यक्तिले मैले जसरी कामहरू गर्न पाएँ, काम गर्ने अपर्च्युनिटी पाएँ, गाडी घोडा यी 5 स्टार जीवन, देश विदेश दुनियाँदारी चाहिँ मान्छेको सोख हुन्छ नि, चाहे फिल्मका पर्दा होइन, चाहे मोडलिङ जेसुकै व्यापार बिजनेस होइन, अरबौँका अडिटमा सही गर्न पाइयो होइन, सबै कुराहरूबाट मैले के बुझेँ भने यो अन्तिम सत्य होइन, योभन्दा अर्को सत्य छ भन्ने बुझेँ। र अर्को कुरो म तपाईँलाई अहिले हर्बोकै कुरा क्लियर गरौँ। 61 सालमा हर्बो खुलेको, हर्बो खुल्दा खुल्दै ममा चेतना परिवर्तन भइरहेको थियो, किनभने हामी राष्ट्रिय प्रोडक्ट चाहिँ विश्व बजारमा लाने, त्यो हर्बो यति ठुलो विशुद्ध अभियान हो नि, हामी 100 वर्षपछि हुने काम अगाडि सोच्नाले हामी बदनाम भएको हो होइन। अमेरिकाले 50 वर्ष अगाडि सोचेको काम गरे हो मैले, त्यो हर्बोबाट गरेको पद्धति आज जुन कन्ट्रोभर्सी पनि भइरहेछ, यहाँ बोल्ने मान्छे कोही छैन, गतिलो त्यो इन्डस्ट्रीको वकालत गर्ने मान्छे छैन। म अहिले धार्मिक भावनाले मैले पनि खासै त्यस्तो वकालत गरिरहेको छैन। आजभन्दा 50-60 वर्ष अगाडि अमेरिकाले अवलम्बन गरेको पद्धति आजका पनि सांसद मन्त्रीले कुरो बुझ्दैनन्, हामी कति पछाडि छौँ भन्ने बुझ्नुहोस्। आज पनि अझ 20-25 वर्ष यिनीहरूले अझ त्यो इन्डस्ट्रीलाई संस्थागत गर्नेवाला छैनन्। मैले त्यतिखेर एडभान्स काम गरेँ। 61 सालमा सुरु गरेको कुरो म 63बाट सङ्गत आश्रम खोलेर 64बाट म आश्रममै जीवन बिताइसकेँ। हर्बोको दुर्घटना भएको म आश्रम जीवन बिताएपछि म्यानेजमेन्ट त मैले आफ्नो पार्टनरहरूलाई जिम्मा लगाएँ। मलाई एउटा के थियो भने मैले त्यतिखेर सेयर छोड्न सक्थेँ, अर्को एउटा पार्टनरले सेयर बेच्नुहोस् म लिन्छु भन्नुभएको थियो। मैले सेयर किन बेचिनँ भने भगवान्को पछि लागेको मान्छे मागेर खानु हुँदैन, कमाएरै खानुपर्छ। अब मेरो कम्पनीबाटै कमाइ आइरहेछ भने मैले सेयर किन बेच्ने भनेर त्यो सेयर राखिराखेँ। जसले गर्दाखेरि के भने 68 सालमा गएर दुर्घटना भयो होइन। त्यो दुर्घटना पनि एकदम राष्ट्रिय अन्तर्राष्ट्रिय गिरोहहरू मिलेर एउटा कर्पोरेट वार हुन्छ नि, जस्तो हामी जस्तो त्यतिखेर नेपालका मल्टिनेसनल कम्पनीको 10% व्यापार घटाइदिएका थियौँ जडीबुटीको क्षेत्रमा हामीले, 10% व्यापार क्या। हामी त्यही बेलादेखि अहिलेसम्म चलिरहेको भए अहिलेका यी बालवाला नेता सबैले यो भिडियो हेरेर सोचुन्, हामी चलिरहेको भए अहिले मल्टिनेसनल कम्पनीको एकाधिकार छ नि जडीबुटीमा, आज हामी सफाया बनाइदिन्थ्यौँ, नेपालमा काम गर्न सक्ने बनाइदिन्थ्यौँ। हाम्रो स्रोत साधन विश्व बजारमा लिएर जाने हामीसँग हजारौँको युथ थियो। त्यो कुरालाई बिगार्नु भनेको एउटा षड्यन्त्र हो। त्यो
त्यही अनि यस्तो राम्रो कुरा रहेछ, अनि तपाईँलाई त ठगीको आरोप लाग्यो नि त।
अब सुन न, आरोप लाग्ने भने के त, कि ठगीको कि बलात्कारको कि अब त्यस्तै हुन्छ नि, जे आरोप लाउँदाखेरि चाहिँ मान्छेले पत्याउँछन् जस्तो लाग्छ। किनभने कर्पोरेट वार भनेको त हेर्नुहोस् के हुन्छ भने उनीहरूको हातमा मिडिया पनि हुन्छ, उनीहरूको हातमा नेताहरू सबै हुन्छन्, किनभने चन्दा दिदी नेतालाई पालेका हुन्छन्, ब्युरोक्रेसीभित्र नि उनीहरूको ठुलो हस्तक्षेप हुन्छ। 70 वर्ष अगाडिदेखि एकाधिकार रूपमा नेपालको स्रोत साधन जस्तै यही भनौँ न 250 वर्ष भयो यो मुलुक बनेको, नेपालको जडीबुटी विश्व बजारमा लाने एउटा कम्पनी नआउनुको कारण के हो? नेता दोषी कि राजा दोषी कि व्यापारी दोषी, को दोषी? किन विदेशी कम्पनीले आएर नेपालको जडीबुटीको काम गर्नु पर्यो? 7000 मेडिसिनल भ्यालु भएको जडीबुटीमा यहाँ 1500-1600 जडीबुटी त हामीले जुनसुकै गाउँमा प्लान्टेसन गरेर प्रयोग गर्न सक्छौँ, संसारलाई दबाई हामीले बेच्न सक्छौँ। आयुर्वेदको धनी हाम्रो संस्कृति, किन हाम्रो जडीबुटीमा काम गर्न दिएको छैन भन्दा होइन हो।
अनि यो त बुझेँ, त्यो ठगीको जुन आरोप छ नि यहाँलाई, हो त्यो ठगीको आरोपमा तपाईँ एकचोटि हिरासत 24-25 दिन पर्नुभयो क्या र, त्यसपछि तपाईँलाई फेरि निस्किने बित्तिकै कालोबजारी कि के भनेर पनि तपाईँलाई लगाएर फेरि राखे।
अब जस्तो सुन्नु, त्यो एउटै मुद्दामा जोडेर लगाए होइन, त्यो सबै लगाएर त्योबाट हामीले सफाइ पनि पायौँ, जित्यौँ पनि, आज मुद्दा पनि जित्यो होइन, अदालतले न्याय गर्यो। हर्बो निरन्तर चलिरह भए के अहिले पतञ्जलि, डाबर, नेपाल लिभर लगाएका जुन कम्पनीहरू सुन्नुहुन्छ नि उहाँहरू बराबरै हामीले एउटा अन्तर्राष्ट्रिय सेक्टरमा नेपालको जडीबुटी लग्थ्यौँ, उहाँहरूकै जति सम्मानपूर्वक लान्थ्यौँ। त्यो हामीलाई ब्याक गरेर मलाई कति क्षति भयो, हाम्रो टिमलाई कति क्षति भयो भन्दा यो देशलाई ठुलो क्षति भएको छ होइन। त्यही भएर पहिलो कुरो त्यो आरोपबाट म के अरे ब्याक हुन चाहन्छु, त्यो होइन। ममा स्पिरिचुअल स्वभाव भएकै कारणले र स्पिरिचुअल क्यारेक्टर भएकै कारणले म 64देखि आश्रममा थिएँ। अब बाँकी कुरा रह्यो दुर्घटना भएपछि तहस नहस भयो के भयो के भयो भन्दाखेरि हो, एउटा कुरो के हुन्छ भने दुर्घटना भइसकेपछि
अनि यो पनि क्लियर गरिदिनु न त, जस्तै ठगीको कुरा र कालोबजारीवाला जुन कुरा छ नि, के चाहिँ ठग्नु भएको थियो तपाईँले?
यदि सुन्नु, संसारमा यदि ठगी हुँदैन भने, कुनै व्यापारमा ठगी हुँदैन भने डाइरेक्ट सेलिङमा ठगी हुँदैन। त्यहाँ भनेको उपभोक्ताले ग्राहकलाई सिधै सामान बेच्ने होइन, अनि त्यो सामान चाहिँ उसले के गर्ने हो भने आफ्नो सन्तुष्टि चाहिँ सेयरिङ गरेर अर्कोलाई बेच्न लाउने। त्यो विज्ञापन जुन अहिले टेलिभिजनमा पत्रपत्रिकामा दिएको विज्ञापनको कमाइ हुन्छ नि, खर्च हुन्छ नि, त्यो खर्च चाहिँ कमिसन बापत ग्राहकलाई दिने हो। भनेको उपभोक्ताले पब्लिक पार्टनरसिप गरेर पब्लिकसँग मिलेर गर्ने काम भयो भने त्यो जस्तो पारदर्शी केही पनि हुँदैन। अर्को त्यहाँ एउटा विशेषता छ, अर्को विशेषता भनेको एउटै रेटमा, जस्तो अहिलेको उदाहरणलाई तपाईँले 5 स्टारमा जानु भने कोक छुट्टै रेट पर्छ, 200-300 तिर्नुपर्छ। एउटा पसलमा जानु भने 40-50 रुपियाँ पर्ला, सामान्य रेस्टुरेन्टमा 100-150 पर्ला। तर नेटवर्क इन्डस्ट्रीमा त्यस्तो हुँदैन। डाइरेक्ट सेलिङमा तपाईँ राजादेखि रैतीसम्म, मेचीदेखि महाकालीसम्म एउटै रेट हो। त्यो नेपालको अहिलेको यो परम्परागत व्यापारले त्यो गर्न सकेको छ। अनि परम्परागत व्यापारले के गर्छन् भने व्यापारीहरूले 10वटा कम्पनी आफैमा बनाएर बिलिङ गरेर त्यो कानुन अनुसार मिलाएर खाएका हुन्छन्। त्यो कम्पनीमा त्यस्तो हुँदैन, डाइरेक्ट सामान किन्यो डाइरेक्ट कन्ज्युमरमा जान्छ, त्यति पारदर्शी हुन्छ ट्याक्सको लागि पनि।
त्यही त, त्यस्तो हुँदा हुँदै पनि कसरी पर्नुभयो त क्या ठगी मुद्दामा चाहिँ? के कुराले तपाईँलाई ठग बनायो?
त्यहाँ ठग केले बनायो भने जब ठुल्ठुला व्यापारीहरूको व्यापार बिग्रिने भयो नि, 70 वर्षदेखिको अरबौँ लगानी गरेर बसेको संरचना चाहिँ हामीले 8 वर्षमा च्यालेन्ज गऱ्यौँ। तपाईँ सोच्नुहोस् न, 150 करोडको ट्रान्जेक्सन 8 वर्षमा गाउँठाउँबाट आएर सङ्गठित भएका 20-25 जना युवाहरूको झुन्डले कसरी गर्न सक्यो भन्नु न। भनेको तपाईँको व्यवहार बिग्रिने भएपछि तपाईँ आक्रमण गर्न आउनुहुन्छ नि, अनि त्यसले लिगल्ली सिस्टम अनुसार आक्रमण गरे हो, नत्र त्यो कानुन सानुन चाहिने भन्छन्, के भन्छन् के भन्छन्, एउटा मात्र व्यवस्था गर्दै हुन्छ वाणिज्य विभागले। ठग्ने कसले हो भने नेटवर्क इन्डस्ट्रीमा ठग्ने कसले हो भने जो ग्राहक बनाउन जान्छ नि, कम्पनीले एउटा स्किम दिएको हुन्छ, त्यो स्किमलाई चाहिँ मेनिपुलेट गरेर आफ्नो स्वार्थको लागि कुनै एउटा ग्राहकले पैसा कमाउनको लागि मेनिपुलेट गर्छ नि, कम्पनीको टर्म्स एन्ड कन्डिसनभन्दा बाहिर गतिविधि गर्ने ग्राहकहरूलाई कानुन अनुसार कारवाही गरिनेछ भनेर एउटा बुँदा लेखेर वाणिज्य विभागले अनुमति दियो भने कानुन सक्यो, कसैले ठग्नै सक्दैन। किनभने जसले त्यहाँ गलत कुरो गर्छ नि, कम्पनीले दिएको टर्म्स एन्ड कन्डिसन मिच्छ, त्यो मिच्ने मान्छेलाई सिधै त्यो कानुनले कारवाही गर्छ, सक्यो। अब यहाँ त के गर्छन् भने तपाईँ आजभन्दा 70 वर्ष अगाडि कुन कानुन थियो होइन, त्यो कानुन अनुसारै व्यापार गर्नु पर्यो, त्यही कानुन अनुसार हिँड्न पर्यो। संसार कहाँबाट कहाँ पुगिसक्यो, टेक्नोलोजी डेभलप गर्दैनन्, कानुन आवश्यक बनाइदिँदैनन्। साँच्चै भन्यो भने त राज्य आफै व्यापार गर्नु खोज्छ नि त, जस्तो नुन तेल जस्ता विशेष कुराहरू त आफ्नो एकाधिकार राख्छ नि।
त्यही त यो भूमिका धेर भयो कि मैले भनेको सिधै भन्नु नि त, यो केसमा मलाई लग्यो भन्ने चाहिँ के त ल, जुन आरोप लाग्यो तपाईँलाई
होइन, त्यही जस्तो समग्र नेटवर्क सुन्नु, अब युनिटी काण्ड घटेपछि के सोचे भने नेपालका सरकारी संयन्त्र र मिडिया र पुलिसहरूले युनिटी जस्तै हुन् सबै नेटवर्क कम्पनी भन्ने बुझे, जसले गर्दा हामी, म मात्र होइन, हरो मात्र होइन नि, हरोमा बाहेकै त्यहाँ लगभग 30-40वटा कम्पनी बन्द भयो एकैचोटि, अरबौँको लगानी ध्वस्त पारिएको छ कि। त्यो चाहिँ नीतिगत रूपमा एउटा निर्देशिका थियो वाणिज्य विभागले जारी गरेको, त्यो निर्देशिका राजेन्द्र महतो मन्त्री हुनुहुन्थ्यो। राजेन्द्र महतो भने चाहिँ नाम सोध्दै बुझ्नु होला कुन इन्ट्रेस्टमा उहाँले निर्देशिका खारेज गर्नुभयो, किन गभर्मेन्टले बनाएको कानुन त खारेज गरिँदैन नि, खारेज गर्नुभयो। खारेज गरेपछि पुलिसलाई के पर्यो भने मिडियाले चाहिँ लेखालेखै गर्ने, ठगा छ कि ठगा छ भने ठगा छ कि छैन भनेर छापा हान्यो। छापा हानेपछि अनुसन्धानको लागिरहने। नेपालको कानुन फेरि कस्तो रहेछ भने अपराध प्रमाणित भएपछि अनुसन्धानमा जाने होइन, अपराधी होस् नहोस् आरोप लागेपछि समाएर लिएर जाने, अनि अब मिडियामा लेखिदिने फलानालाई पुलिसले समायो भनेर बाङबुङ लेखिदिने, जितेको गरेको नलेख्ने, अनि मान्छेलाई बदनाम गरेर छोडिदिने। त्यसो गर्दाखेरि जसको व्यापारमा घाटा भएको थियो तिनीहरूकै कारणले ठगीको आरोप लाग्यो हो, मिथ्या आरोप हो। किनभने जो पब्लिकले सामान किनेको छ उसले सामान टर्म्स एन्ड कन्डिसन स्वीकारेर किन्ने हो होइन, ऊ ठगी भनेर आउँदैन, अरूले चाहिँ त ठगे होस् कि ठगे होस् भनिदिन्छ।
त्यो अहिले अदालतले तपाईँलाई सफाइ दिएको छ।